सुर्खेत जिल्लामा जन्मिनुभएका नवगायक उमेश घर्ती मगरसँगको कुराकानी अबको यो भिडियोमा तपाईँका लागि। नमस्कार अनि हार्दिक स्वागत छ आवाज टिभीको पर्दामा मलाई साथ दिन आइपुग्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म सञ्चालक खगेन्द्र पुनको। आज पनि एकजना सर्जकको साथमा मैले कुराकानी गर्नका लागि तपाईँको माझमा आइपुगेको छु। आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूसम्म। र आज पनि मैले सुर्खेती सर्जकलाई कार्यक्रममा निम्ताएको छु। जमघट भएको छ हामीसँग। मैले पहिलो श्रृङ्खलामा पनि सुर्खेतका एकजना सर्जकसँग कुराकानी गरेको थिएँ र आज संयोगवश फेरि पनि सुर्खेतकै एकजना सङ्गीत क्षेत्रमा आफ्ना कदमहरू चलाइरहनुभएका एकजना सर्जकसँग मैले कुराकानीलाई जोडिरहेको छु, प्रयास गरेको छु। पक्कै पनि माया गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ। र आज हामीसँग हुनुहुन्छ उमेश घर्ती मगर। उमेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
उमेश सर, आफ्नो परिचय यति बेला दर्शकहरूको लागि, कहाँ जन्मिनुभयो?
नमस्ते, मेरो नाम उमेश घर्ती मगर। जन्म चाहिँ दैलेख सेरी गाविसमा भएको, बसोबास चाहिँ अहिले सुर्खेत बराचाल गाउँपालिका बेलचर भन्ने ठाउँमा छ।
सुर्खेतमा छ। गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ होइन?
हजुर सर। हजुर।
कसरी एउटा प्रेरणा हुन्छ नि सर, कसरी त्यो प्राप्त भयो, कसको प्रेरणाबाट गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो?
मलाई चाहिँ एकदमै मनपर्ने गीत पुष्कर शर्मा दाईको गीतहरू मनपर्ने भएको हुनाले पनि हो र काठमाडौँ आइपुग्ने बेलामा रामु गिरी दाईसँगको भेटघाटले गर्दा उहाँको सहयोगले नै कदम चाल्ने क्षेत्रमा कदम चाल्दैछु।
गीतहरू मनपर्ने? गीत सङ्गीत क्षेत्रमा अघि बढ्न सक्नु भएको छ।
हजुर।
वास्तवमा गीत सङ्गीतमा लाग्दै गर्दाखेरि मनमा शान्ति, एउटा आत्मा खुसी त हुन्छ सर, होइन?
हजुर। हजुर हजुर।
तर आर्थिक तवरले चाहिँ सङ्गीत क्षेत्र त्यति बलियो छैन।
छैन छैन।
के छ घर परिवारबाट सपोर्ट के छ सर?
घर परिवारबाट सपोर्ट पनि छ, लगायत म आफै कमाउँदै आफै नै गर्दैछु सर।
भनेपछि आफ्नो रहर, आफ्ना गीत सङ्गीतका रहरहरूलाई आफै कमाएर पनि व्यवस्थापन गरिरहनु भएको छ।
हजुर, मेटल पनि गर्दैछु अहिले।
के छ सर, बाल्यकाल कसरी बित्यो हजुरका?
मेरो बाल्यकाल भन्नुपर्दा त मेरो के भएको थियो भने मेरो बुवाको मृत्यु भएको थियो म सानै छँदा, होइन? त्यो सम्झिँदा, त्यो दिन सम्झिँदा मलाई एकदमै दुःख लागेर आउँछ, होइन?
एकदम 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 सर, एकदम
कस्तो अवस्था हुन्छ भने मेरो बुवाको कुरा खोल्न पर्दा मलाई आँखाबाट आँसु पनि रसाउँछ।
एकदम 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 सर।
अनि मेरो बुवाको मृत्यु भएको चैत 10 गते भएको थियो।
कति साल सर?
59 सालको चैत 10 गते मृत्यु भएको थियो।
एकदम एकदम।
अनि मेरो घरमा कोही पनि थिएन, म अनि मेरो सानो भाइ थियौँ। अनि मेरो गाउँले सानो पुसाइँ पर्ने भक्तबहादुर सारू हुनुहुन्थ्यो। उहाँले एउटा बिस्कुट लिएर आउनुभएको थियो। मेरो बुवालाई मैले मेडिकल पनि लगेर ल्याएको थिएँ। सन्चो भएर आएँ भनेर एकदमै खुसी हुनुभएको थियो। अनि म मेरो घरदेखि अलिक थोडा बाहिर बडीचौर भन्ने ठाउँ छ, त्यहाँ सानो यस्तै टिभीमा भिडियोहरू हेर्न गइरहेको थिएँ। अनि त्यति बेला साह्रो हुनुभएछ, उहाँले चाहिँ मलाई बोलाइरहनु भएछ। अनि मेरो गाउँको साथीहरू लिन गएर आउने बेला मलाई चिन्नुहुन्थेन मेरो बुवाले।
दुःखको कुरो होइन?
हजुर। त्यसपछि बिहान भयो, बिहान भइसकेपछि फेरि मेरो बुवाले वनमा चौकीदारी काम गर्नुहुन्थ्यो। अनि बिहान भइसकेपछि उहाँ उठेर सन्चो एकदमै ठिक अवस्थामा हुनुभयो। फेरि मलाई एकदमै खुसी लाग्यो, त्यति बेला खुसी लागेको थियो। अनि त्यसपछि 10 बजीतिर फेरि भात खान आउनुभयो। भात खान आउने क्रममा के भएको थियो भने अरू सबै गाउँको साथीहरू, उहाँ बुवाको साथीहरू भेट्न आउनुभएको थियो। तर भक्तबहादुर सारू भन्ने मेरो पुसाइँ हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएको थिएन भेट्न। अनि उहाँले चाहिँ भेट्न आउने क्रममा त्यही दिनै भेट्न आउने क्रममा एउटा बिस्कुट लिएर आउनुभएको रहेछ। अनि म अनि मेरो भाइ अनि उहाँ तिनजना थियौँ मेरो बुवाको साथ।
भनेपछि जिन्दगी दुःखदायी सबैको हुन्छ, तर पनि तपाईँको अझ दुःखका साथमा बित्यो बाल्यकाल, होइन?
हजुर सर।
हामी दर्शकलाई पनि भन्दैछौँ, नितान्त यो सङ्गीतको कुराकानी मात्रै हुँदैन, यहाँ विभिन्न कालखण्ड जीवनका कुराकानीहरू पनि हुन्छन्। वास्तवमा उमेश घर्ती सर एउटा गायन क्षेत्रमा आफ्ना पाइलाहरूलाई अघि बढाइराख्नु भएको छ। हिजोका ती दिनहरू सम्झिँदा साँच्चै नै दुःख लाग्छ भन्ने कुरा गर्नुभयो। वास्तवमा यो वास्तविकता पनि हो। सबैलाई दुःख लाग्छ, सबैको जिन्दगीमा पीडा हुन्छन्, तर पनि अझ भयानक तरिकाको पीडा उहाँसँग रहेछ। हामी यो कुरामा यसलाई अहिले बिन्दु लगाउँछौँ है।
हस् सर।
के छ अब गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागुला भन्ने सोच छ या त अब यो रमाइलोका लागि हो, के छ सर?
हजुर सर, म चाहिँ गीत सङ्गीतको क्षेत्रमा निरन्तर नै दिनेछु र म निरन्तर नै लागिरहनेछु।
हजुर हजुर।
जति दुःख कष्ट परे पनि यही गीत सङ्गीतमै जिन्दगीलाई कटाउन भन्ने सोचले चाहिँ सपना बोकेर हिँडिरहेको छु।
सपना सपना एकदम एकदम सर। हिजो मात्रै तपाईँहरूको सुटिङ चाहिँ सकियो।
हजुर हजुर सर, हिजो मात्रै सकिएको छ।
के छ सर, अब कहिलेसम्म आउला त्यो बजारमा?
त्यो बजारमा अब छिटै लगभग यसको लास्ट भन्नुपर्छ।
हजुर, के छ, हामीले एक टुक्का सुन्न सक्छौँ अहिले?
सक्छौँ सर।
ल सर, दर्शकका लागि यति बेला उमेश सरको स्वरमा।
ए तिमी गयो घरबारै जोदेर मलाई एक्लो संसारमा छोडेर, कुहु कुहु कोइली कराउँछ,
कराउँछ
कुहु कुहु कोइली कराउँछ, तिम्रो बोली सुनेर हे सानो सम्झी सम्झी रुने गराउँछ।
गराउँछ। वास्तविकता छ गीतमा हैन, एकदम ठेट पनि छ, टिपिकल लाग्यो मलाई।
छ सर। हजुर सर।
यसको म्युजिक भिडियो चाहिँ लोकेसन कहाँ सम्पन्न भयो सर, कहाँ सकियो यसको?
यसको म्युजिक
लबडाँडा भन्ने सुनेको थिएँ,
हजुर सर, लबडाँडामै लगभग सबै भिडियोको सुन्ने लगभग लबडाँडामै भएको छ।
लबडाँडामै भयो। हजुर हजुर। पक्कै पनि दर्शक श्रोताले रुचाउनु हुनेछ, कोहीले कराउँछ होइन सर?
कोइली कराउँछ।
कोहीले कराउँछ। अब केही समयपछि रिलिज हुँदैछ, काँक्रे बिहार डिजिटल प्रणालीबाट रिलिज हुन्छ सम्भवतः, मलाई जानकारी भएसम्म। र उमेश घर्तीको गीतलाई मन पराउनु हुनेछ भन्ने मलाई आशा लाग्छ र नयाँ कलाकारहरूलाई माया गर्नुपर्छ, सुझाव दिनुपर्छ र तपाईँहरूको हातमा छ। विशेष गरी हामी यति बेला आवाज टिभीमा छौँ र आवाज टिभीमा तपाईँसँग कुराकानी देखाइरहेका छौँ, उमेश घर्तीसँगको कुराकानी विशेष गरी उहाँका नितान्त जीवनकाल खण्डका कुराकानी गर्दैछौँ र हामी छोटो समयमा धेरै कुराकानीलाई जोड्न चाहन्छौँ र कोसिस पनि गर्छौँ। यति बेला क्यामराम्यानमा क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ दिपक सर हुनुहुन्छ। दिपक सरलाई पनि म आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रमको मध्य मध्य भागमा छौँ। अब हामी थोरै अहिलेको पारिवारिक स्थितितर्फ फर्केर हेर्दाखेरि सरको के छ, अहिले चाहिँ कसरी चलिरहेका छन् दिन?
हजुर हजुर
अब हिजो त दुःखदायी नै थिए भन्नुभयो, वास्तवमा सबैको हुन्छ, तर पनि तपाईँको अलि बढी भएको हो कि जस्तो लाग्यो मलाई, त्यो फिल मैले गरेँ सर।
हजुर
अहिले के छ सर, अहिले स्थिति के छ घर परिवारको?
हजुर सर। घर परिवारको स्थिति त अब मैले भनिसकेँ अघि नै होइन, मेरो दाजुभाइ त धेरै नै हो र म चाहिँ काइँला हो, घरको काइँला।
हजुर। तपाईँ कुन चाहिँ? काइलो। ए धेरै हुनुहुँदो रहेछ।
हजुर, मेरो बहिनीहरू तिनवटा हुनुहुन्छ।
ए हजुर हजुर।
उहाँ सानैदेखि नै मैले भनिसकेँ अघि नै तपाईँहरूलाई, अब सानैदेखि जोत्ने खन्ने यस्तो गर्दै अनि आफ्नो भाइ बहिनीलाई हुर्काउनेदेखि लिएर गरेँ।
होइन, एकदम एकदम नेपाल कृषि प्रधान देश होइन, हुर्काउनेदेखि लिएर। हजुर।
त्यसपछि एक्कासी के भयो, त्यति भइसकेको थियो। त्यति भइसकेपछि पनि मेरो अब यो भनि त भनिहाल्न नपर्ने कुरा, मेरो आफ्नै दाइ हुनुहुन्छ होइन, तर मलाई कस्तो लाग्यो म भन्न चाहन्छु। अब मेरो दाइहरूले सुन्नुभयो भने अलिकति नराम्रो मान्नु होला होइन।
एकदम एकदम एकदम।
कस्तो भयो भने तर मेरो गल्तीले हो कि चाहिँ त्यो सानो भएकोले आफ्नो गल्ती चाहिँ नथाहा पाएको भएर हो हुन पनि सक्छ। तर मलाई त्यति बेलामा कसरी के भएको थियो भने यस्तै भदौको साउनको 12 या 13 गते थियो, 69 साल नै, 59 61 62 साल, 62 साल 12-13 गते त्यस्तै हो, अलिक ठ्याक्कै कन्फ्युज भयो अहिले म।
हजुर हजुर हजुर।
अनि यस्तै 9 बजेतिरको समय हो रात नाइट।
भएको चाहिँ के थियो?
त्यति बेलाको अवस्थामा के थियो भने एउटा जाल खेल्ने प्रक्रिया खोलामा त्यसको गोटी थियो होइन।
ए खोलामा, खोलामा, हजुर हजुर।
मैले बेचेको होइन, मेरो साथीलाई गराएर खेल भनेर दिएको थिएँ। त्यही न्युमा मलाई मेरो दाइले घरदेखि निकाल्नु भएको।
ए भनेपछि साह्रै गाह्रो है सर।
हजुर, घरदेखि निकाल्नु भयो।
हजुर हजुर।
मेरो घरदेखि।
हो, त्यसैले दर्शकलाई म यति बेला अवगत गराउँछु, हामी कलाकारिता क्षेत्रमा लागेको मान्छेहरू धेरै पीडित हुन्छौँ, हरेक क्षेत्र हरेक दृष्टिकोणबाट हामी पछि परिरहेका हुन्छौँ। त्यसैले दर्शकहरूको साथ सपोर्ट हुनुपर्छ। त्यसपछि हजुरको कुराकानीलाई कन्टिन्यू।
अनि त्यसपछि के भएको थियो भने मेरो घरदेखि थोडा अगाडि एउटा सोट खोला भन्ने छ, एकदमै ठुलो भल आएको थियो। म तर्ने बेला पनि यति यति थियो। मेरो ब्याग पनि थियो अनि जेब्राको ब्याग थियो, त्यो समाएर गएर गइरहेको थिएँ।
दुःखदायक बेला। भनेपछि तपाईँ घरबाटै निस्किनु भयो?
हजुर, घरदेखि निकालिदिनु भयो, म निस्केर गएँ। रात रात पानी आएको थियो।
हजुर।
अनि बरिचौर बजारमा पुगिसकेपछि मेरो आमाको बहिनी हुनुहुन्थ्यो, बहिनी सानीमा हुनुहुन्छ।
सानीमा। हजुर हजुर
अनि उहाँको छोरा इन्द्र मर्साङी, उहाँ चाहिँ अहिले नेपाल आर्मी हुनुहुन्छ।
हजुर।
उहाँ दाइसँग भेट भयो। भेट भइसकेपछि दाइले सोध्नुभयो मलाई, भाइ कहाँ जाने रात परेको बेला भन्नुभयो। म रुझेर गएको थिएँ। अनि त्यसपछि मैले भने कि म पदम भाइ घर जाने दाइ भने। भनिसकेपछि दाइले के भन्नुभयो, हिँड हाम्रो घर जाऊँ, उतै बसौँ भन्नुभयो कि। अनि म गएँ, जान त गएँ, मलाई एकदमै दगस लागिरहेको थियो होइन, डगस लागिरहेको थियो।
हजुर
त्यसपछि गएँ, ब्याग बोकेर गएको थिएँ, घरदेखि अलि तल राखेँ, राखेर अनि घरमा गएँ। मलाई अन्टीले सोध्दै हुनुहुन्थ्यो, सोध्नुभयो खाना खाइस् खाएन यसो सोध्नु लाग्नुभयो।
हजुर
अनि किन आएस् यस्तै सोध्नुभयो। मलाई अरू केही पनि थाहा भएन कि मेरो आँखाबाट एकदमै आँसु मात्रै झर्ने कि, आँसु मात्रै झर्ने, मलाई बोल्न आउँथेन।
हजुर हजुर
मेरो भाउजूले त्यही दाइ छेमाको बुहारीले अनि चाउचाउको तरकारी अनि भात रातिको टाइममा अब गएको भएर त्यसरी गर्नुभयो।
हजुर। वास्तवमा जीवन दुःखदायी नै छ। तपाईँले मसँग कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू सेयरिङ गर्दै हुनुहुन्छ, मैले पनि फिलिङ्स गर्दैछु होइन।
हजुर सर। हजुर
सबै सोचे जस्तो हुँदैन जीवन, तर पनि आफूले बनाउने कोसिस पनि गर्नुपर्छ होइन उमेश सर?
हजुर सर। हो।
र तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, ती कुराहरूलाई बिर्स्यौँ हामी, हिजोको कुराकानीलाई बिर्सेर अब नयाँ जिन्दगी, नयाँ एउटा गन्तव्यलाई पछ्याउँदै हामी नयाँ तौर तरिकाले चल्नुपर्छ।
हजुर
हिजोको कुराहरू गर्दै जाँदाखेरि साँच्चै नै मन दुख्छ। त्यो मन दुख्नाले हामी अझ पछि पनि पर्न सक्छौँ। त्यसैले हिजोको कुराकानीहरू बिर्स्यौँ।
हजुर हजुर सर।
वास्तवमा धेरै पीडाहरू छन् जिन्दगीमा भन्दै यति बेला हामी कार्यक्रमको अन्तिममा छौँ सर। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ एकदम छोटकरीमा सर?
दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने सबैलाई दुःख त पर्छ, परेर पनि दुःख परेर सक्नुपर्छ भन्न चाहन्छु।
सङ्घर्ष गर्न सक्नुपर्छ एकदम।
र मेरो गीत पनि माया गरिदिनु होला।
तपाईँको गीत पनि माया गरिदिनु होला भन्नु होइन?
मेरो अर्को नयाँ गीत पनि बजारमा आइसकेको छ, लगत्तै सुटिङ पनि हुन गइरहेको छ। लास्टमा यो गीत राख्नुपर्छ कि जस्तो लागिरहेछ।
ल हस् हस्, तपाईँको एक टुक्का गीत यति बेला।
ए उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, सोल्टिनीको नाम त थाहा छ, कता पर्यो घर, कता पर्यो घर।
घर
कर्णालीको गर्दी र सला, सुर्खेतको जिरा र मसला, कर्णालीको गर्दी र सला, सुर्खेतको जिरा र मसला, सुर्खेतको जिरा र मसला।
है है सला है हो जिरा र मस।
हस् त, धन्यवाद।
एकदम एकदम जिन्दगी यसरी खुसियालीमा बिताउन सक्नुपर्छ सर होइन?
हस्
यसरी नै टिपिकल गीतहरू गाउन सक्नुपर्छ। हामी गाउँमा जन्मेको मान्छे, गाउँमा हुर्केको मान्छे, कुटो कोडालो गरेको मान्छे, हामीले त्यो हिजोको वास्तविकता कहिले पनि भुल्नु हुँदैन भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर सर,
व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यहाँलाई धन्यवाद सर।
thank you sir.
र हामी अब आवाज टिभीको पर्दामा हेर्नुभयो तिनजेलसम्म सम्पूर्ण दर्शक महानुभावहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र आजको कुराकानी वास्तवमा राम्रै रह्यो जस्तो लाग्छ मलाई भन्दै आजको कार्यक्रमबाट म खगेन्द्र पुन बिदा हुन्छु।